एक्कासी कोपिला बोहरा लिम्बूलाई के भयो दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ। एकैचोटि हस्पिटल भर्ना भएको छ। दर्शकवृन्द, विशेष गरी त स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनलाई, सहयोगीदातालाई हाम्रो टिमको तर्फबाट र म विक्रम लिम्बूको तर्फबाट धन्यवाद दिन चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताकै कारणले गर्दाखेरि आज जिउँदो लास बनी लडिरहेका कोपिला बोहरा लिम्बूको उपचार हुन गइरहेको छ। आखिर रिपोर्ट के आउँछ त, त्यो रिपोर्ट पनि सम्पूर्ण हजुरहरू समक्ष हामी राख्ने नै छौँ। विशेष गरी सहयोगी दातालाई धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, आज उहाँकै कारणले गर्दा अस्पतालसम्म हामीले ल्याएर आएका छौँ।
विराट टिचिङ हस्पिटल हामी आइसकेको दृश्यमा देखाइरहेका छौँ। हामी हस्पिटल आइपुग्यौँ है बहिनी, अब चिन्ता नगर्नु होला, अब के कसो हुन्छ हामी चेक जाँच गर्नेछौँ है।
हामी ओपिडीमा।
दर्शकबिन, यति बेला हामी हस्पिटल आइसकेको अवस्था छ। अब उहाँको चेक जाँचहरू हामी गर्नेछौँ पक्कै पनि, र के रिपोर्ट आउँछ त्यो तपाईँहरूमाझ हामी पस्किने नै छौँ। पहिला पनि यहीँ चेक गर्नुभएको हो?
नै नोबेलमा।
ए नोबेलमा हो।
हजुर।
अब अहिले यहाँ चेक गरौँ के हुन्छ है। जो सम्पूर्णले उहाँको सुस्वास्थ्यको लागि कामना गरिदिनु होला, चाँडै निको होस्। हस्पिटलको दृश्यहरू पनि हामी हजुरहरूमाझ देखाइरहेका छौँ। Birat medical college teaching hospital दृश्यमा देख्न सक्नुहुनेछ। यही हस्पिटलमा हामी उहाँको चेक जाँचहरू गर्नेछौँ र प्रतीक्षा गर्नुहोला उहाँको रिपोर्ट के कस्तो आउँछ। कामना गरिदिनु होला सम्पूर्णले उहाँको चाँडैभन्दा चाँडै चाहिँ स्वास्थ्य ठिक होस्, निको होस्।
र अहिले चाहिँ हाम्रो यहाँ गाडी आइसकेको कारणले गर्दा हामी अस्पतालतर्फ जाँदैछौँ र सबैजनालाई आजसम्म हाम्रो टिमलाई विश्वास गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँले गर्नुभएको सहयोगले आज हाम्रो कोपिला बोहरा लिम्बू बहिनी उहाँले पक्कै पनि नयाँ जिन्दगी पाउनेछिन्, मैले यो आश राखेको छु। र उहाँको अपरेसन सक्सेस भइसकेपछि उहाँलाई डिस्चार्ज गरेर खुसी साथ अस्पतालबाट फर्काउँदै गरेको भिडियो पनि सायद तपाईँहरू माझ राख्न पाउँदा हामीलाई अत्यन्तै खुसी लाग्छ। म यो जानकारी गराउन चाहन्छु। आउनु आउनु बहिनी, आउनु आउनु, यो गाडी आइसकेछ, हामी सिधै जाँदैछौँ हस्पिटल, विराटनगर टिचिङ हस्पिटल। त्यतिखेर डक्टरले के भन्थ्यो, कति दिन बस्नुपर्छ अपरेसन गर्नु भन्थ्यो?
यति दिन उति दिन त तोक्नु भएको छैन, तर अपरेसन चाहिँ इमर्जेन्सी गर्नुपर्छ भन्नुभएको थियो।
ए इमर्जेन्सी गर्नुपर्छ भन्नुभएको थियो, तर अहिलेसम्म भएन।
हजुर। भएन।
अब निकै समय भयो, अब अप्ठ्यारो पर्ने पो हो कि है। ल यताबाट हुन्छ, आउनु बहिनी आउनु। हाम्रो गुरु आउनु भएको छ? ए हजुर हो, आउनु भयो। ल हुन्छ, ल बसौँ न ल। ल छिर्नु छिर्नु छिर्नु, तपाईँ छिर्नु ल। तपाईँ पनि छिर्नु। यो झोलालाई त साथसाथमै बोक्दा पनि हुन्छ होला होइन? अरू त्यो ब्ल्याङ्केट ओढ्ने ओछ्याउनेहरू केही बोक्नु भएको छ कि छैन तपाईँहरूले? ए हो, ल ल हुन्छ, मैले यो झोला यहाँ राखेँ। ल हुन्छ, ओके। यो गाडी लाग्यो कि अहिले एकछिनमा यो झोला दिनु ल। खुसीको खबर छ, हाम्रो कोपिला बोहरा लिम्बू बहिनीको उपचारको लागि, अपरेसनको लागि चाहिँ हामी अस्पताल हिँड्न लागेको बेलामा यो भिडियो तपाईँहरूमा पस्किरहेका छौँ। सम्भवतः यो भिडियो तपाईँले देख्दै गर्दा हामी अस्पतालमा हुन्छौँ होला र हामी अस्पताल गइसकेपछि अब बहिनीको अपरेसन सुरु गरिनेछ र चाँडै उहाँलाई अस्पतालले डिस्चार्ज दिन्छ भन्ने पनि मैले आश राखेको छु। र आजको दिनसम्म जसले जहाँ जहाँबाट आफ्नो आफ्नो ठाउँबाट सहयोगहरू गर्नुभयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले कसले कहाँ कहाँबाट कति कति सहयोग गर्नुभयो भन्ने विषयमा त्यो भिडियो पनि बनाउन बाँकी नै छ, त्यो पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हामीले सम्पूर्ण सहयोगीदाताहरूको नामावली हामीले टिपेर राखेका छौँ र आजसम्म बहिनीको एकाउन्टमा 2,25,000 पैसा जम्मा भएछ। यो कुरा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र बहिनी, अब आज हामी हस्पिटल जाँदैछौँ होइन, योभन्दा पहिला चाहिँ कहिले म हस्पिटल जाने, कहिले उपचार गर्ने हुन्छ नि मनमा के सोच्नु भएको थियो?
विशेष त सम्पूर्णलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ अहिले हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा नमस्कार सेवारो भन्न चाहन्छु। र मलाई चाहिँ एकदमै त्यस्तो लाग्थ्यो किनभने म व्यथाले धेरै छटपटाइराखेको थिएँ, ओछ्यानमा यता पल्टिँदै उता पल्टिँदै सुतिरहेको थिएँ। त्यही अवस्थामा हाम्रो खेम दाई र विक्रम दाई लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ मैले बोलाएँ अनि उहाँहरू आउनुभयो। आइसकेपछि पनि मलाई धेरै सहयोगहरू गर्नुभएको छ र हस्पिटल कहिले जाने होला, म कहिले निको हुन्छु होला, म कहिले पहिलाको जस्तै भएर पहिलाकै अवस्थामा फर्केर मैले काम गरेर मेरो छोरीलाई शिक्षा दीक्षा हरेक कुराहरू दिन सक्छु होला जस्तो लाग्थ्यो। तर आज त्यो सपना पनि पुरा हुँदैछ। हजुरहरूको आज म हस्पिटलसम्म जान लागिरहेको छु र सो हस्पिटलसम्म पुग्नको निमित्त मलाई सहयोग गरिदिनु हुने तपाईँ सम्पूर्ण एकदमै ठुलो हृदय आदरणीय महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले नै गर्दाखेरि मेरो उपचार सक्सेस हुन गइरहेको छ भन्न चाहन्छु।
योभन्दा पहिला हामीलाई बोलाउनुभन्दा पहिला चाहिँ के सोच्नु भएको थियो त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ मैले हजुरहरूलाई बोलाउनुभन्दा पहिला चाहिँ मैले चाहिँ एउटा विश्वासले नै हजुरहरूलाई बोलाएको हो। धेरै विश्वास थियो हजुरहरूप्रति। मैले हजुरहरूको दिन प्रतिदिन न्युजहरू भिडियोहरू हेरिराख्ने गर्थेँ अनि विश्वास लाग्यो र मैले हजुरलाई नै कल गरेर बोलाएको हो। अनि
त्योभन्दा पहिला चाहिँ कहिले कसरी उपचार गर्ने, के गर्ने, के सोच्नु भएको थियो?
त्योभन्दा पहिला मैले सोच्नै सकेको थिइनँ मैले के गर्ने होला, कसो गर्ने होला। अब आफ्ना आफन्तलाई सुनाऊँ भने पनि अब उहाँहरूले, मैले हिजो पनि भनेको थिएँ, एक दुईजनाले मनकारीहरूले अलिअलि एक दुई हजार सहयोग गर्नुहुन्थ्यो होला, तर त्यो एक दुई हजारको भन्दा पनि मलाई यहाँ लाखौँको आवश्यकता परेको कारणले गर्दाखेरि मैले केही पनि सोच्न सकेको थिइनँ। जब हजुरहरूलाई हाम्रो खेम दाईहरूलाई मैले कन्ट्याक्ट गरेँ त्यहाँदेखि चाहिँ अलिकति धेरै नै मसँग हिम्मत बढ्यो पनि भन्न चाहन्छु। उहाँहरूले मलाई धेरै सहयोग गर्दै आउनुभयो अनि त्यही भन्न चाहन्छु।
जस आज हामी तपाईँको अपरेसन गर्नको लागि अस्पताल जाँदैछौँ र हिजोको दिनसम्ममा चाहिँ अब कसरी उपचार गर्ने, के गर्ने होला भन्ने कुरा चाहिँ तपाईँले सोच्न सक्नु भएको थिएन है।
सकेको थिइनँ।
र के अरे तपाईँको आफ्नो आफन्त श्रीमानपट्टिको उहाँहरूले पनि त केही सहयोगहरू गर्छु भन्नुभएको थियो होइन?
गर्छु चाहिँ भन्नुभएको छ, तर आजसम्म चाहिँ मेरो आफ्ना आफन्तबाट, माइतबाट पनि, घरबाट पनि कसैको सहयोग चाहिँ आएको छैन, तर गर्छु चाहिँ भन्नुभएको छ। अब हेरौँ, फोनहरू गर्नुभएको छ, हामी सहयोग सङ्कलन गर्दैछौँ भन्नुभएको छ।
फोनहरू गर्नुभएको छ?
सायद अब एकदमै चाँडोभन्दा चाँडो हजुरहरूले पनि सङ्कलन गरेर जे जति सक्नुहुन्छ लगाइदिनु होला। आज म हस्पिटल जाँदैछु पनि भन्न चाहन्छु।
ओके, हामी हस्पिटल जाँदैछौँ। बहिनी हस्पिटलको बेड भर्ना भइसकेपछि रुङ्ने मान्छे पनि चाहिन्छ। रुङ्नको लागि चाहिँ उहाँ दिदीलाई बोलाउनु भयो। आउनुहोस् न दिदी, यता आउनुहोस् न, म तपाईँसँग कुरा गर्छु।
हजुर
तपाईँको आफ्नै दिदी?
हजुर, मेरो जेठी दिदी हुनुहुन्छ।
आफ्नै दिदी बहिनी माइली हो म
ए, उहाँ चाहिँ माइली, तपाईँ चाहिँ जेठी।
जेठ। हजुर,
ए, अनि दाइ यता फ्रेम हेर्नु न। के अरे तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म उता उर्लाबारी माथि बेतिनी भन्ने ठाउँमा बस्छु।
ए, त्यहाँबाट आउनुभएको।
हजुर।
बहिनीले हिजो बोलाउनु भयो होला नि त होइन?
बहिनीले हिजो बोलाएको, योभन्दा एक महिना अगाडि भेटेर गएको थिएँ।
अँ
अलिअलि अर्काको खेतीपाती लिएको थियो। अब धानसान गर्दा ओर्दा, अब तोरीहरू छर्दा, मकै छर्दा, ठेसरहरू लाउँदा अब हात्तीहरू धेरै आउँछ हाम्रोमा, जङ्गल नजिक पर्छ।
अँ अँ उम्,
अनि ठेसरहरू लाउँदा, धान थन्क्याउँदा अनि बिरामी अब भइरहेको थियो। अनि अस्ति नै एक महिना अगाडि आएको थिएँ म।
उम्,
अनि अब के गर्नु दिदी भन्दै थियो। अब के गर्नु, अब जहिले नि पैसा सैसा पठाउनु हुन्न, अब कतै खोज्ने ठाउँ पनि छैन, अब के गरेर गर्नु भन्दै भन्यौँ। अब मसँग पनि छैन, म नि अर्काको खेती गरेर बस्छु।
उम्,
अनि अब थोरै अलिअलि लाग्ने भए पो अब यसो खोजखाज गरौँ भन्नु, अब त्यो पनि छैन।
उम्,
धेरै पैसा लाग्ने भएपछि अनि हिजो चाहिँ अस्तिको दिन उसले फोन गरेको थियो। अनि दिदी अब यस्तो यस्तो हुँदैछ, मेरो चाहिँ मोबाइल पनि छैन, बिग्रेको छ।
उम्, उम्,
अनि केही अब त्यस्तो हेर्ने ओर्ने पनि थाहा भएन। अनि उसैले भनेको थियो मलाई फोन गरेर, सानो टुकटुके मोबाइल थियो मेरो।
उम्,
अनि उसैले फोन गरेर भनेको थियो। अनि आउनु दिदी भन्दै भने। अनि म अस्तिको दिनै आउनु भन्दै थिएँ। अनि म आज मात्रै हिजो मात्रै आउँछु भने, फेरि हिजो पनि भ्याइनँ। अनि आज चाहिँ आउँछु भनेर अनि आएको।
उम्। अब हस्पिटल त निकै दिन बस्नुपर्ने आएको छ होइन?
अब बस्नु पऱ्यो नि, अब आफ्नो बहिनी हो, राम्रो भइदियो हुन्थ्यो, अब कति चिन्ता लाग्छ नि।
तपाईँको आफ्नै बहिनी हो?
आफ्नै बहिनी हो मेरो।
अनि नानी चाहिँ यता कसकोमा छोड्ने भयो?
नानी यहीँ रुममै छोड्ने भयो, आमा आउनुभएको छ।
आमा आउनुभएको छ?
हजुर,
ए रुममा आमा हुनुहुन्छ?
जस आमाले हेर्छु भन्नुभएको छ,
आमाले हेरिदिनुहुन्छ।
आमाले हेर्छु भन्नुभएको छ, आउनुभएको छ।
आउनु भएको छ।
हजुर।
ल ठिक छ, हामी अब यहाँ हाम्रो गाडी पनि आइपुग्ने आइपुग्ने बेला भयो होइन। हामी सिधै हस्पिटल गएर हामी चाहिँ अब बहिनीको कहाँ कसो बेड भर्ना कति के हो त्यो सब सम्पूर्ण जानकारी गराउँछौँ र कति दिन बस्नुपर्ने होइन, उहाँको बा चाँडै हुन्छ वा अलिक टाइम लाग्छ त्यो पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अनि के अरे अब हामी जाने त सिधै विराट टिचिङ हस्पिटल होइन, हो यो पहिलाको एफएक्स हस्पिटलले त कहाँ जानु भनेको थियो?
हजुर। नोबेलमा जानु भनेको थियो। अनि यहाँ चाहिँ सक्दिनँ, उसले नोबेलमा भन कि त अन्त कतै ठुलो हस्पिटल जानु भन्नुभएको थियो।
योभन्दा के अरे यहाँ चाहिँ सक्दिनँ भने। ए अँ, अपरेसन चाहिँ के अरे गर्नै पर्छ भने,
त्यहाँदेखि चाहिँ गर्नै पर्छ भन्नुभएको छ।
अरू उपाय छैन।
छैन,
ठिक छ। अब तपाईँको दिदीलाई सोधिहालेँ, तपाईँको बहिनीलाई यत्रो ठुलो रोग लाग्दाखेरि पहिला कसरी चाहिँ उपचार गर्ने भनेर तपाईँहरूको परिवारमा सल्लाह भएको थिएन?
सल्लाह हामी दिदीबहिनी त कति गर्थ्यौँ नि, अब के गर्नु। अनि अब ज्वाइँले पैसा पठाइदिनु, यसरी लगाइदिनु भन्दाखेरि अब कहिले लगाइदिनु भएन। अब घर परिवारमा फोन गर बहिनी भन्दाखेरि अब घर परिवारले नै उ गर्दैनन्, अब कसरी फोन गर्नु, उही फोन गर्नको दुःख मात्रै भन्दै भन्यो नि त यसले। अनि त्यहाँबाट अनि अब त्यस्तै दुःख भइरहेको छ भने अब के गर्नु भने, अनि अब पहिले योभन्दा धेरै अगाडि नै छटपटाएर मैले नै विराटनगर लगेको थिएँ। अनि एक रात राखेर ल्याएँ। अनि अब मसँग नै अब पैसा थिएन, अब मेरो पनि त्यस्तै दुःखै थियो। अनि त्यहाँबाट अनि अलिअलि खर्च गरेर ल्याएँ। अनि त्यो रोकथाम गर्ने दबाई औषधिहरू दिनुभएको थियो नोबेलबाट, अनि त्यो ल्याएर खाँदै थिएँ। अनि त्यतिकै अब त्यहाँदेखि चाहिँ अनि भएन। अनि अब ऊ यतै बसी, अनि म चाहिँ उता पोखरातिर गएर बस्थेँ, पश्चिमतिरै। अनि पश्चिमतिरै बस्थेँ। अनि उता फोन गरेर अब सुनाउँथेँ पोखरामा, मलाई अब यसरी हुँदैछ दिदी, कहिले ठिक भएन, औषधिहरू खाइरहेको छु भन्दै भन्दै थिएँ। अनि मैले भनेँ धेरै औषधि खायो भने पनि भित्र खराब गर्छ अरे, बरु जानु नि हस्पिटलै, अपरेसनै गर्नु नि भनेको। अनि अब छैन, ज्वाइँले नि पैसै पठाइदिनु हुन्न, अब कसरी जानु भन्दै भने। अनि पछि अनि एकचोटि आएपछि ज्वाइँसँग एकचोटि मलाई कुरा गर्दैन भनेर कुरा गरेको, पैसा अब म भर्खरै लगाइदिन्छु दिदी, अनि त्यतिखेर हस्पिटल लानु होला भन्दै भन्नुभयो ज्वाइँले। अनि अब हामीले लगाइदिनुहुन्छ होला भन्दै आश गरेर बस्यौँ, यत्रो वर्ष भयो, अब लगाइदिँदै लगाइदिनु भएन।
कति वर्ष पो भयो श्रीमानले कन्ट्याक्ट नगरेको त?
ठ्याक्कै कन्ट्याक्ट नगरेको चाहिँ 2 वर्ष भयो। त्योभन्दा अगाडि बिचमा अलिअलि गर्नुहुन्थ्यो, तर नहेरेकै पनि 8 वर्षै भयो, पुरापुरी नै भन्छु।
के अरे बच्चा जन्मेर कति महिनाको हुँदा छोडेर गएको?
1 महिनाको हुँदा छोडेर जानुभएको।
एक महिनाको सुत्केरी हुँदा छोडेर गएको।
हजुर।
त्यो बच्चा कत्रो भयो के भयो कहाँ कसो केही खोजनीति छैन?
छैन।
अहिले चाहिँ फोन गर्दैछ होइन?
अहिले चाहिँ हजुरसँग कुरा गर्न लाउँदा चाहिँ फेरि बलक हानिसक्नु भएको छ होइन।
अँ
कुरा गर्नु भन्दाखेरि छैन, उसको मन खुसीले खोल्ने गर्ने त्यस्तै भइरहेछ।
ए अस्ति राति पनि फोन गरेँ होइन?
गर्न चाहिँ गर्दै हुनुहुन्छ। गर्नुभयो, अस्तिको दिन राति गर्नुभएको थियो, अनि हिजो त गर्नु भएन।
अँ के भन्थ्यो? अब चाहिँ म त्यस्तो काम गर्दिनँ भन्थ्यो?
गर्दिनँ म, अब सरहरूसँग बोल्दिनँ, तँसँग कन्ट्याक्टमा आइसकेँ, म तँलाई अर्को महिनादेखि खर्च लगाइदिन्छु भन्नुभएको छ। अब हेरौँ।
ए अँ ठिक छ।
अनि
अर्को
अब मान्छे हो, एकचोटि सुध्रिनलाई दिनुपर्छ, अब पनि गर्नु भएन भने त के गर्नु। यत्रो वर्ष हामीले आश गरेकै हो, अब बसेकै हो, अब के अरे त्यसरी ढाँटेको ढाँटै त्यसरी नगर्नु होला ज्वाइँ। अब यस्तो अवस्था देखिहाल्नु भयो होला, भिडियो हेरिराख्नु भएको होला। अब यो त्यत्तिकैको भिडियो त हालिँदैन। अब पैसाहरू पठाउने भएदेखि अब अर्को महिनादेखि खुरुखुरु लाउनु होला, एकचोटि मान्छे हो, मौका दिने हो हामीले पनि। अब त्यही त भन्छु नि मैले, अब अरू के भन्नु।
जस्तो सुन्नु न बहिनी, अब के अरे मेरो यत्रो ठुलो रोग लागेको छ, अपरेसन गर्नु छ, सरसहयोगहरू यति अलिअलि जुट्यो, अब केही अझै पनि पुग्न बाँकी नै छ, पैसाले पुग्दैन होला, अलिकति खर्च लगाइदिनु, म अपरेसन गर्न हस्पिटल भर्ना हुन जाँदैछु भन्नु भएन तपाईँले?
नै त्यो त मैले अहिले मात्रै होइन, पहिल्यैदेखि नै भन्थेँ। र हिजो अस्तिको दिन, हिजो त फोन गर्नु भएन, अस्तिको दिन फोन गर्दा पनि मैले भनेको हो होइन, अहिले मसँग पैसा छैन। उसले जहिले भन्ने यस्तै हो, अहिले मसँग पैसा छैन, म पैसा लाउन सक्दिनँ, अर्को महिना पर्खी भन्ने। अब अर्को महिनामा फेरि ठिक्क महिना मर्छ, पैसै नलाउने।
अनि विदेश गएको, ऊ विदेश हिँडेको 7-8 वर्ष भइसक्यो होइन?
विदेशै मात्रै बसेको 8 वर्ष भयो।
8 वर्ष भयो। अनि विदेश बसेको 8 वर्ष भइसक्यो, अनि 8 वर्षसम्म अहिलेसम्म चाहिँ कुनै महिना चाहिँ मसँग पैसा छैन भन्छ।
जुनै महिना
7 वर्ष चाहिँ पुरै, 7 वर्ष चाहिँ पुरै पैसा छैन भने एक वर्ष त्योभन्दा अगाडि एक सुरुको वर्ष चाहिँ लगाइदिनु भयो। धेरै नलाइ नि 15,000 10,000 मैले अस्ति पनि भनेको थिएँ, त्यसरी लगाइदिने हो। एक वर्ष चाहिँ लगाइदिनु भयो, 7 वर्ष चाहिँ पुरै पैसा लगाइदिनु भएन।
अनि कस्तो खालको विदेश गएको त हौ अनि?
खै थाहा भएन, अब त्यो आफ्नो पेट पाल्न मात्रै गएको होला सायद।
ठिकै ठिकै छ। हामी अब धेरै कुरा नगरिकन हाम्रो गाडी पनि आइपुग्यो, उयो गाडी आइपुग्यो ल, यता त्यो गाडीलाई त्यहीँ रोक भन्नु है। हामी अब सिधै जान्छौँ विराटनगर विराट टिचिङ हस्पिटल बहिनीको अपरेसनको लागि। र कति दिन बस्नुपर्ने, अब कहिलेसम्म डिस्चार्ज पाउने हुन् बहिनीले, कति खर्च लाग्ने हो, त्यो सबै कुरा हामी भिडियोमा अपडेट गराउँदै तपाईँहरूमा जानकारी गराउँदै हामी जानेछौँ। अब गाडी आयो, हामी लागौँ ल।
दर्शकवृन्द, झुन्डेर आत्महत्या गर्नु खोज्ने कोपिला बोहरा लिम्बू, जो कि एकजना सानो छोरीले उहाँको जीवन, उहाँको जिन्दगी बचाएको थियो। दर्शकवृन्द, ती छोरी नभएको भए आज कोपिला बोहरा लिम्बू यो संसारमा, यो धरतीमा पक्कै पनि हामीले देख्न पाइँदैन थियो। यो छोरीको महानतालाई सबैले सलोट र सम्मान पनि गर्नुपर्छ। हेर्नुहोस्, यति सानो छोरीले यी आमालाई बचाउनु भनेको एकदमै ठुलो कुरा हो। र यति बेला ठ्याक्कै हामी इटहरीको चोक एउटा भनिने गर्छ, गोलो चोक है, मै हामी आइपुगेका छौँ। र यति बेला उहाँलाई लिएर हस्पिटलतर्फ लिएर गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। र उहाँलाई अहिले हिजोको कुरा हो, एकदमै गाह्रो भयो भनेर हामीले भनिसकेपछि हामीले चाहिँ तत्काल हस्पिटल लिएर गइरहेका छौँ। र उहाँको सहयोगको रकम पनि खासै धेरै उठेको छैन। हस्पिटलले मागेको आजभन्दा 3-4 वर्ष अगाडि 3 लाख हो, तर अहिले 2 लाख समथिङ, 2 लाख जति उठिरहेको छ, 2,25,000 उठेको छ।
2,25,000।
एकदमै गाह्रो अवस्थै छ अहिलेसम्म। र यति बेला हामी विराटनगर अस्पताल गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ भने उहाँसँग म कुराकानी गर्नेछु। भिडियो अन्तिम समयरी सक्दो सेयर गरिदिनु होला, ताकि सक्नुहुन्छ भने आर्थिक रूपले पनि सहयोग गर्नुहोला, सक्नुहुन्न भने तपाईँले यो भिडियो सेयर गरेर पनि सहयोगी दातासम्म पुर्याएर सहयोग गर्नु सक्नुहुनेछ। अब उहाँसँग म कुराकानी गर्नेछु। नमस्ते बहिनी,
नमस्ते।
अहिले कस्तो भइरहेछ तपाईँलाई?
अहिले मलाई धेरै गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ?
हजुर, पेटहरू सुन्निन्छ, अनुहारहरू पनि सुन्निन्छ, अनि एकदम दुख्ने पोल्ने भइरहेछ।
के के हुन्छ भन्नुहोस् त? के दुख्छ के पोल्छ भनिदिनुहोस् न एकचोटि।
पेट दुख्छ, पेट चाहिँ यो साइड दुईपट्टिकै साइड साइडमा पुरै दुख्छ अनि सुन्निन्छ पनि।
पुरै दुख्छ, पोल्छ पनि?
हजुर,
पोल्छ पनि, भतभत पोल्छ।
पोल्छ,
कस्तो तरिकाले पोल्छ? जस्तै आगोले पोलेको जस्तो या खोर्सानीले पोले जस्तो, कस्तो कस्तो तरिकाले पोल्छ तपाईँको?
खोर्सानीले पोले जस्तो पोल्छ, धेरै गाह्रो हुन्छ।
खोर्सानीले पोले जस्तो पोल्छ। र अहिले अब हामी चेक जाँच पक्कै पनि गर्नेछौँ होइन? अब के भएको रहेछ भन्ने विषयमा त पक्कै डक्टर रिपोर्ट आइहाल्छ होइन? र पहिला तपाईँ चाहिँ अब कोठामा बस्दाको क्षण होइन, त्यो बिरामी भएर बस्दाको क्षण होइन, र अहिले सहयोगी दाताले सहयोग गरेर हस्पिटल चाहिँ जाँदै हुनुहुन्छ, पहिला र अहिलेमा कतिको चाहिँ अन्तर परिरहेछ? खुसी लाग्नुभएको छ कि अलिकति बताइदिनु न।
पहिला र अहिलेमा धेरै अन्तर भएको छ। पहिला अब पीडाले एकदम छटपटाइरहेको थियो भने अहिले चाहिँ अब सबैजनाले सहयोगहरू गरिदिँदै हुनुहुन्छ।
हजुर हजुर
अनि उपचार गर्नको लागि हस्पिटलसम्म जान पाएको छु, जाँदैछु, एकदमै खुसी लागेको छ। पहिले 100% दुखी थिएँ भने अहिले 50% जति मात्रै। अब कस्तो हुन्छ होइन,
हजुर हजुर
अनि त्यही मात्रै हो, नत्र खर्चले के कस्तो हुन्छ भन्ने अलिकति तनाव छ, नत्र भए मेरो उपचार हुन्छ भन्ने लागिरहेको छ। खर्चको चाहिँ अलिकति अभावै छ।
हजुर हो।
अनि
र तपाईँलाई म सोध्न चाहेँ, पहिलो भिडियो प्राय जस्तो हाम्रो देश विदेशमा हुनुहुने सहयोगी दाताले देख्नु भएको छैन होला होइन? पहिला तपाईँको अवस्था कस्तो थियो? तपाईँले भन्दै हुनुहुन्थ्यो ज्यामी काम गर्दै थिएँ, ज्यामी काम गर्दै बच्चाहरूलाई पालन पोषण शिक्षा दिँदै थिएँ, एक्कासी लडेँ, बिरामी भएर ढलेँ, जिउँदो लास बनी सुतिरहेँ ओछ्यानमा भन्दै हुनुहुन्थ्यो। एकचोटि सहयोगी दातासम्म पुगोस् तपाईँको कुरा।
हजुर, म पहिला योभन्दा 5 वर्ष अगाडि चाहिँ मैले इँटाहरू बोक्थेँ, यहीँनिर फुलबारी टोलै इटरीमै घर बनाउने काममा चाहिँ साइडमा कामहरू गर्थेँ।
हजुर
अनि मेरो चाहिँ भित्र त्यो पथरिया त्यति बेलैदेखि स्टार्ट भएको रहेछ, त्यसले गर्दा काम गर्दा गर्दै एक्कासी बेहोस भएर नि म ढलेँ।
हजुर हजुर
ढलिसकेपछि यो अहिले जुन बसेको रुमभन्दा अर्को रुममा बसेको थिएँ। अनि त्यहाँ बसेपछि त्यहाँ रुमको त्यो भाइहरूले चाहिँ इमर्जेन्सी उठाएर मलाई हस्पिटल लानुभयो। अनि हस्पिटल लगिसकेपछि चाहिँ यो खालको रोगहरू देखेको थियो।
हजुर हजुर।
अनि
के के रोग देखियो एकचोटि भनिदिनुहोस्।
त्यति बेला चाहिँ फोक्सोमा पनि अलिकति समस्या छ भन्ने खालको आएको थियो, तर त्यो बेलाको रिपोर्ट अब कहाँ पुग्यो, अहिले चाहिँ त्यस्तो जचाउन पाएको छैन पैसाहरू नभएर।
हजुर,
अनि पथरियाहरू चाहिँ अब त्यति बेलैदेखि थियो। त्यसरी ढलेपछि मुखबाट ब्लड पनि जान्थ्यो मेरो चाहिँ।
ब्लड जान्थ्यो पुरै?
हजुर।
कतिको जान्थ्यो? भललै धेरै जान्थ्यो कि अलिक थोरै थोरै जान्थ्यो?
बमिट गर्दाखेरि पुरै जान्थ्यो, बमिटमा ब्लडै निस्किन्थ्यो।
हजुर
अनि नोबेल गएँ, नोबेलमै गएर अनि रोकथाम गरेँ, औषधिहरू खाएँ। अनि त्यसपछि चाहिँ आएर मैले यो ज्यामी काम गर्न छोडेँ अनि स्कुलमा काम गर्न थालेँ।
हजुर
अनि स्कुलमा काम गर्दा गर्दै अनि अस्ति असोजमा पनि त्यस्तै भएर बिराम भएर ढलेँ। अनि ढलेपछि चाहिँ त्यहाँदेखि चाहिँ काम गर्न सकिनँ। अनि 3-4 महिना भयो एकदमै अब खानेकुराको पनि आवश्यकता हुन थाल्यो नानी।
हजुर। के भन्दै हुनुहुन्थ्यो नि त्यो एकचोटि बताइदिनुहोस् न। चाहिँ चामल नभएर छिमेकीले एक दुई गाँस भातहरू ल्याइदिन्थ्यो, खोइ के भन्दै हुनुहुन्थ्यो नि अस्ति?
हजुर हजुर, मैले त्यति बेला चाहिँ जब मैले असोजदेखि बिराम भएर काम गर्न छोडेँ त्यहाँदेखि चाहिँ मसँग खाना खाने चामल पनि भएन, औषधि खाने पैसा पनि भएन।
हजुर,
अनि पल्लो घरको दिदीले, त्यही घरबेटी दिदीले चाहिँ अलिअलि चामलहरू थोरै थोरै अब उहाँहरूसँग नि अब त्यस्तै होला होइन, 1 केजी 2 केजी गर्दै ल्याउँदै दिनुहुन्थ्यो। अनि त्यसरी खान्थेँ। अनि अहिले अब घर भाडाहरू तिर्न नपाएको पनि 3-4 महिनै भयो। स्कुलमा काम गरुन्जेल त स्कुलमा नानीले फेरि पढ्नु पायो। स्कुलमा काम गर्न छोडेपछि अब अहिले नानीको बिल पनि स्कुलदेखि 18,000 आइरहेको छ।
तिर्नु भएको छैन है?
छैन, असोजदेखिको बिल आएको, अनि तिर्न सकेको छुइनँ। अब
पहिला ज्यामी काम गर्दाखेरि चाहिँ जो घर खर्च चल्थ्यो, नानीलाई पालन पोषण गर्दै गरिराख्नुहुन्थ्यो होइन?
चल्थ्यो, नानीलाई पनि राम्रै ठाउँमा पढाएको थिएँ, पढाइरहेको थिएँ। अब आफै रोग लागेर ढलेपछि मेरो त्यो स्थिति भएन अनि सकिनँ।
अब पाल्ने स्थिति भएन होइन?
खाना खुवाउन समेत पनि मलाई गाह्रो, गाह्रो भन्दा नि एकदमै गाह्रो। अर्काले दिएको चामलको भरमा खाना मात्रै खुवाएर राख्दैछु।
हजुर।
अनि अहिले चाहिँ जब हजुरहरू आउनुभयो, हजुरहरू आइसकेपछि धेरैजनाले चामलहरू ल्याउने सहयोगहरू गरिदिनु भयो। अहिले चाहिँ उहाँहरूले ल्याइदिएपछि अब खानाहरू खाँदैछ, नानीले पनि खान पाएको छ भन्न चाहन्छु।
अब खाना खान त धाउ धाउ, स्कुलमा नानीको स्कुलमा फी तिर्ने, नानीलाई कपडा किनिदिने त कुरै नगरौँ होइन?
त्यो त
त्यस कारणले मिडिया बोलाउन बाध्य हुनुभयो, सहयोगीसम्म हात थाप्न बाध्य हुनुभयो नि होइन?
हजुर,
कतिपय त्यहाँ एक दुईजना चाहिँ हाम्रा एकदमै बुझ्ने एकदमै चाहिँ मान्छेहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन? उहाँहरूले धेरै बुझेका, धेरै शिक्षित, धेरै चाहिँ जान्ने बुझ्ने नै जस्तो लाग्यो। उहाँले चाहिँ अब यत्रो हष्टकष्ट शरीर हुँदाखेरि पनि माग्ने गरेर खानु, अर्काको पसिनाले कतिन्जेल पनि पुग्दैन भन्दै हुनुहुन्थ्यो। उहाँलाई मै जवाब दिन चाहन्छु कि यी बिरामीले नदियोस्। यी बिरामी भनेको त्यत्तिकै उहाँले हात थापेको होइन। हेर्नुहोस्, उहाँ चाहिँ अघि भनिसक्नुभयो, एकैचोटि ढलिसकेपछि, ओछ्यान लागिसकेपछि छिमेकीले नै खाना चाहिँ पस्केर लिएर उनीहरूकै भाग लिएर दिने बिरामीले कसरी काम गरोस्? यतिसम्म पनि नभन्नु होला, कुनै दिन तपाईँहरूको जीवनमा पनि यस्तो घटनाहरू घट्न सक्छ, पर्न सक्छ। त्यस कारणले यी यस्ता यस्ता जिउँदै लास पनि ढलेका बिरामीलाई अहिले हामीले हस्पिटल लिएर जाँदैछौँ। यस्तो अवस्थाको बिरामीलाई त्यस्तो नभनिदिनु, कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। र उहाँहरूलाई तपाईँले स्वच्छ मनले के भन्न चाहनुहुन्छ त्यस्तो कमेन्ट गर्नेलाई?
म चाहिँ उहाँहरूलाई एकदमै अझ मलाई सहयोग गर्नुहुनेहरूलाई भन्दा नि यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, सुन्दा देख्दा पनि कस्तो घिन लाग्ने खालको होइन। यो कमेन्ट गरिदिनु हुनेहरूलाई चाहिँ अझै हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई त्यो कमेन्ट कसैको चित्त दुख्ने खालको, कसैको मन बिजाउने खालको तपाईँहरूले कमेन्ट गरेर एकछिन तपाईँहरूले मनमा शान्ति लिनुहुन्छ होला, तर तपाईँहरूलाई नै त्यो कमेन्ट चाहिँ तपाईँहरूलाई नै फिर्ता आउँछ। तपाईँहरूले त्यस्तो गाली गर्नुहुन्छ, त्यो गाली चाहिँ तपाईँहरूलाई नै फिर्ता जाओस् पनि भन्न चाहन्छु। आज मलाई यस्तो परेको बेलामा तपाईँहरूले त्यस्तो मन दुखेको पीडितले भनेको कुराहरू पक्कै पनि लाग्छ नै होला। तपाईँहरूलाई धेरै सम्मान छ भन्न चाहन्छु म चाहिँ।
र तपाईँलाई अहिलेसम्म साथ दिनु भइरहेको छ देश विदेशबाट, Hong Kong, UK, Malaysia, Dubai, Qatar, Saudi नभएर स्वदेश तथा विदेशबाट सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म मेरो हृदयबाट नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले सहयोग गरिदिनु भयो र म यसरी हस्पिटल जान पाएको छु। मेरो ज्यान बच्ने भएको छ। मेरो मात्रै होइन, म बाँचेँ भने मेरो छोरीको भविष्य पनि, मेरो सानो 8 वर्षको छोरीको भविष्य पनि बन्दैछ। एकदमै राम्रो हुने भएको छ। र हजुरहरूलाई चाहिँ आजसम्म जतिजना मैले सबैजनाको नाम त अब पढेर सुनाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। र पक्कै पनि हजुरहरूले त मलाई भिडियो मार्फत देख्नुभएको छ, जतिजनाले सहयोग गर्नुभयो। मैले हजुरहरूलाई यसरी प्रत्यक्ष रूपमा देख्न भेट्न नपाए पनि हजुरहरूलाई एकदमै मेरो आशीर्वाद छ। म एउटा पीडित मान्छेले दिएको आशीर्वाद हजुरहरूलाई लागोस्। एकदमै हजुरहरूको रोकिएको कामहरू छ भने पनि बनोस्, हजुरहरूलाई भगवान्को आशीर्वाद मिलोस्, फलिफाप होस्, राम्रो होस् भन्न चाहन्छु। आज हजुरहरूले मेरो ज्यान बचाइदिनु भयो। अझै पनि म हात जोडेर हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, यस्तै ठुलो हृदय भएको, राम्रो मन भएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैजनाले चाहिँ अझै पनि मलाई रकम पुगेको छैन, सहयोग गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई एकदमै सम्मान गर्न चाहन्छु म चाहिँ।
दर्शकबिन, यति बेला हामी गाडीभित्र छौँ, गाडीबाट जाँदैछौँ विराटनगर स्थित, र कुनै साउन्डहरू समस्या आएको खण्डमा अलिक साउन्डहरू राम्रो आउँदैन गाडीमा हिँड्दा है, त्यस कारणले त्यो साउन्डहरू समस्या आइरहेको छ भने क्षमा प्रार्थी छौँ। र तपाईँको भिडियो हेरिराख्नुहुने, तपाईँको भिडियो हेरेर चाहिँ एकदम रुनेहरू पनि छ होइन, सहयोगी दाताहरू, महान मन भएका, महान धारणा भएका, मानवता नहराएका चाहिँ एउटा लडेका मानिसलाई, मान्छेलाई बचाउँ भन्ने अभियान लिएर हिँड्नुभएका सहयोगी दाताहरू एकदम रुइराख्नु भएको छ तपाईँको भिडियो हेरेर, पहिलो भिडियो हेरेर। उहाँलाई के भन्न चाहनुहुन्छ रुनेहरूलाई?
एकदमै अब हजुरहरू धेरै नरुनु होला पनि भन्न चाहन्छु। अब हजुरहरूले गर्दा म चाँडै ठिक हुँदैछु र म हजुरहरूमाझ म ठिक भइसकेपछि म हजुरहरूमाझ एकदमै सन्चो भएर फर्किनेछु पनि भन्न चाहन्छु। धेरै नरोइदिनु होला, भावुक नबनिदिनु होला र म ठिक भएँ भने चाहिँ अब पक्कै पनि मलाई आशा छ हाम्रो खेम दाई, विक्रम दाईले अनि हाम्रो सम्पूर्ण टिमहरूले मलाई
बिग पब्लिक नेपालका बिग लिम्बू,
साथ दिनु नै हुन्छ। मेरो
मितेरी टिमका बुद्धराज लिम्बू, सबै हामी टिम छौँ त। एफडिसी
सम्पूर्ण
अनलाइन टिभीका चन्द्रमान राई, हामी धेरैजना टिमले मात्र यो काम गर्न सक्छौँ, हामी एक्लैले पनि गर्न सक्दैनौँ है। त्यसमा म पनि थप्न चाहेँ, जति पनि हाम्रो भिडियो हेरेर विश्वास गर्नुभएका सम्पूर्ण देश विदेशमा रहने सहयोगी दाताहरूलाई म हाम्रो टिमको तर्फबाट र म विक्रम लिम्बूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले होइन चाहिँ धेरै चाहिँ सडकमा लडेकाहरूलाई घर बनाइदिनु भएको छ, सडकमा फुलपातमा पुगेकाहरूलाई घर बनाइदिनु भएको छ र हरेक मान्छे मर्ने मान्छेलाई पनि आज भोलि पर्सि मर्ने मान्छेलाई पनि ज्यान बचाइदिनु भएको छ। जो मान्छे मर्न लागेको छ, हाम्रै जस्तो शरीर हो, हाम्रै जस्तो ज्यान हो, उहाँहरूलाई बचायौँ भने, बचाउनु भयो भने, बचायौँ भने त्यही सबैभन्दा ठुलो मानवताको धर्म र पुण्यको काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यस कारणले म सम्पूर्णलाई म मेरो तर्फबाट, टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा अब अलिकति तपाईँलाई सोध्न चाहिहालेँ, तपाईँको त चाहिँ अब रोगले ग्रस्त भएर लड्नुभयो, तपाईँको त कला र गला पनि लुकेको रहेछ नि त तपाईँमा त है।
हजुर, मैले यही कुरा पनि भन्न बाँकी नै छ।
हेलो हेलो
म छिट्टै हस्पिटलबाट हजुरहरूको आशीर्वाद पाएर चाहिँ चाँडै सन्चो भएर आएर म अब ज्यामी कामहरू गर्न सक्दिनँ नै होला।
हजुर,
म धेरै कमेन्ट, हिजोको भिडियोमा चाहिँ कमेन्ट धेरै राम्रो राम्रो आएको थियो।
हाम्रो दाईहरूले चाहिँ, मिडियाकर्मी दाईहरूले चाहिँ उहाँलाई पहिलेकै अवस्थामा गायिका बनाइदिनु होला, त्यो क्षेत्रमा राखिदिनु होला भन्नुभएको थियो। पक्कै पनि मलाई विश्वास छ उहाँहरूले मलाई यति सपोर्ट अझै पनि गर्नुहुनेछ र म हजुरहरूमाझ सन्चो भइसकेपछि म चाँडै नै हजुरहरूमाझ मेरो सङ्ग लिएर उपस्थित हुनेछु हजुरहरूलाई भन्न चाहन्छु।
धन्यवाद। तर म भन्न चाहेँ अब होइन, हाम्रो नेपालका गायिकाहरू हुनुहुन्छ, मेलिना राई जस्तो, अन्जु पन्त जस्तो गायिकाहरू त बनाउन सक्दैनौँ होला, र पनि हामी प्रयास जारी छ, हामीले सक्ने चाहिँ प्रयास गर्नेछौँ। तपाईँलाई एउटा गायिकै बनाउने खोज्नेछौँ होइन, 100% बनाउँछौँ त भन्दैनौँ, किनकि हामीले बनाएर हुने कुरा होइन। हामीले सक्ने सहयोग पक्कै पनि गायिकै होस् भन्ने एउटा प्रार्थनाका साथ हामी तपाईँको साथ दिइराख्नेछौँ निरन्तर।
वाट्सएप, यो वाट्सएप होइन तपाईँको?
र यी बहिनीको लागि, कोपिला बोहरा लिम्बूको लागि अब निको भएर आएपछि हामी गीतहरू पनि रेकर्ड गर्नेछौँ, म्युजिक भिडियोहरू बनाउनेछौँ, हामी यसमा ठुलो सहयोग सपोर्ट गर्नेछौँ।
ए हुन्छ, के छ नाम? नाम के छ?
त्यतिखेर हजुरहरूले त्यो भिडियोहरूलाई अहिले नै भन्छु म होइन, नानी पाउनु कहिले कहिले, कुकुर बुझ्नु अहिले भन्ने उखान छ, त्यस्तो नहोस्।
यसो गरौँ न, मेरो देवान खेम छ कि, देवान खेम सर्च गर्नु त नभए यो मेरो तपाईँको वाट्सएप चलाएको छ?
तपाईँहरूले त्यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, पछिको कुरा गर्दैछु। र जति पनि अहिले कोपिला बोहरा लिम्बूको भिडियो हामीले बनाइरहेका छौँ, यो भिडियोलाई कमेन्ट लाइक सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला भन्दै अब हामी विराटनगर स्थित पुगिसकेका छौँ।
मेरो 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 सर्च गर्नु त देवान खेम, देवान खेम, DEWAN, DEWAN,
अब त्यहाँ गएर हस्पिटलमा हामी check जाँच गर्नेछौँ, त्यो रिपोर्ट पनि देखाउनेछौँ र सम्पूर्ण कोपिलाको शरीरमा भएका रोगहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ, डाक्टरसँग सरसल्लाह गर्नेछौँ।
Dewan Khem, KHEM, KHEM Khem. लेख्नुभयो?
र अझै पनि सहयोगको अलिक खाँचो भएको कारणले गर्दाखेरि हजुरहरूले सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ।
देवान 84 कि 85 हजार छ फलोवर्स।
एउटा पैसै दिएर मात्रै सहयोग हुँदैन, हुनेले दिनुहोस् पैसा, एक दुई पैसा है, धेरै एकजनालाई दिनु भन्ने छैन, दुई चार पैसा दुई चार पैसाले नै धेरै बन्ने हो है।
देवान खेम, DEWA, होइन होइन, अर्को छ, देवान खेम छ, DEWAN,
थोपा थोपा बनी खोला बन्छ, खोला खोला बनी समुद्र बन्छ भन्ने एउटा छ नि हाम्रो, त्यस्तै थोरै थोरै भएरै धेरै हुने हो।
DEWAN।
यसरी नै थोरै थोरै सहयोग गर्नुला सकेकोले, नसकेको पैसै नहुनेले पनि भिडियो एक सेयर गरिदिनु भने पक्कै पनि त्यो भिडियो भाइरल भएर सहयोगी दातासम्म जानेछ र यी कोपिला बोहरा लिम्बूलाई नयाँ जिन्दगी दिनेछ तपाईँ हामी नै मिलेर भन्दै म विक्रम लिम्बू, कोपिला, सम्पूर्ण हामी टिम बिदा चाहौँ अहिले है।
हेर्नुभयो? मैले त्यो पोडकास्ट खोलेको चस्मा लगाएको फोटो छ, DEWAN, देवान। कति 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 छ यो फलोवर्स?
हुन्छ।
हस्, धन्यवाद।